नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। दर्शकहरू, मुलुकले संविधान प्राप्त गरेको 3 वर्ष पुरा भएको छ। यो 3 वर्ष पुरा भएको अवसरमा आज एउटा उत्सवका रूपमा यसलाई मनाइएको छ, राष्ट्रिय दिवसका रूपमा यसलाई मनाइएको छ। राष्ट्रपतिदेखि विभिन्न दलका नेताहरू र यो सङ्घ सरकार राख्ने सबैले संविधान दिवसका उपलक्ष्यमा आफ्नो आफ्नो तर्फबाट सन्देश दिनुभएको छ। र खास गरी यो संविधान एउटा लामो राजनैतिक द्वन्द्व अथवा लामो राजनैतिक एउटा चाहिँ सङ्घर्ष पछाडि प्राप्त भएको संविधान हो। जनताका प्रतिनिधिले आफैले लेखेको संविधान प्राप्त गर्न जुन खालको सङ्घर्ष नेपाली जनताले पटक पटक गर्नु परेको थियो, त्यस सबैको एउटा मौजुदा उपलब्धिका रूपमा यो नेपालको पछिल्लो संविधानलाई लिन सकिन्छ। अब यो संविधानले एउटा राजनैतिक, प्रशासनिक र सबै क्षेत्रमा कायापलट गरेको छ। यद्यपि त्यसको कार्यान्वयनको आरम्भ भर्खर मात्रै सुरु भएको छ। राजनैतिक तहबाट भन्ने हो भने शासकीय स्वरूपमा 3 तहका सरकारहरू यसले त्यहाँ परिकल्पना गरेको छ। त्यसअनुसार कार्यान्वयनको पनि आरम्भ भइसकेको छ। तिनैवटा निर्वाचन सम्पन्न भएर तिनवटै तहका सरकारहरू मुलुकले प्राप्त गरेको छ। अब ती सरकारहरूको कसरी आफ्ना कामहरू गर्छन्, जनताको पक्षमा सेवा सुविधा कसरी उनीहरूका माध्यमबाट उपलब्ध हुन्छ र जनताले अब कसरी शासित हुन्छन्, कसरी चाहिँ आफ्ना अधिकारहरू प्राप्त गर्छन्, यो यसको कार्यान्वयनसँग जोडिएको प्रसङ्ग हो। अब संविधान कार्यान्वयनमा कहाँ जटिलताहरू देखिएका छन्, त्यसलाई कसरी सहज बनाएर लैजान सकिन्छ, आज संविधान दिवसको यो अवसर पारेर हामीले संविधानका दुईजना अध्येतासँग यो विषयमा कुराकानी गर्छौँ। हामीसँग नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसी हुनुहुन्छ, त्यसै गरी अर्का संविधानविद डा. चन्द्रकान्त ज्ञवाली हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
धन्यवाद छ एबीसीलाई।
शेरबहादुर केसीजी कहाँबाट म सुरु गर्न चाहन्छु। यो अहिले संविधान जुन कार्यान्वयनको प्रारम्भिक चरणमा छ, अहिले चुनौतीहरू के छन् यो संविधान कार्यान्वयनका, तपाईँलाई के लागिराखेको छ?
अहिले जुन आज म सबभन्दा पहिला संविधान दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म नेपाल बार एसोसिएसनको तर्फबाट शुभकामना दिन चाहन्छु। हामीले जुन संविधान ल्याएका छौँ त्यो संविधानमै समाजवाद उन्मुख भनेर प्रस्तावनामै राखेका छौँ। त्यसैले मैले बुझेको समाजवाद भनेको यसले नेपाली जनताहरूलाई यसको गाँस बास कपासको सुरक्षा गर्छ भन्ने त्यो किसिमको संविधान हो भन्ने मलाई लागेको छ। यद्यपि भर्खरै 3 वर्ष मात्रै बित्यो, 3 वर्ष बितेको कारणले स्थानीय सरकार 753वटा बनाइयो, सबैलाई तपाईँको के छ भने अटोनोमी दिएको छ। त्यस्तै 8-7वटा तपाईँको प्रादेशिक सरकारहरू बने र अहिले जुन केन्द्रीय सरकार 3टा तहको सरकार संविधानमै राखियो अहिले। र मैले के देखेको छु भने यो संविधान कार्यान्वयन हुँदै जाँदा अहिले सबभन्दा स्थानीय तहमा जुन किसिमको अधिकारहरू प्रत्याभूति गरियो त्यो अधिकारको एकरूपता भएन अहिले कार्यान्वयनको पार्टमा। 753 सरकारलाई, स्थानीय सरकारलाई आफ्नो कानुन, आफ्नो व्यवस्थापकीय अधिकार दिएको छ, कार्यपालिकाको अधिकार दिएको छ, न्यायिक अधिकार दिएको छ। त्यो नेपालका सबै 753मा एउटै छैन। आफूलाई जस्तो किसिमको कानुन चाहियो त्यस्तो कानुनहरू बनाएको कारणले अहिले सबभन्दा ठुलो समस्या भने कर तिर्नुपर्ने भयो नेपाली जनताले भनेर आवाज उठिरहेको छ। कसैले कर लिएको छ, कसैले लिएको छैन। त्यसैले अहिले यो के देखियो भने यो एक वर्षको दौरानमै यो कार्यान्वयन पार्टमा कहीँ चुकेको हो कि संविधान पनि भन्ने जस्तो देखिन्छ। त्यसैले यो 753 को लागि एउटै किसिमको कानुन भइदिएको भए त्यो सबैले समान रूपमा त्यसको प्रयोग गर्न पाउँथे, उपभोग गर्न पाउँथे। त्यसैले गर्दाखेरि त्यो कानुन अहिले जुन विधायकी अधिकार दिएको छ त्यहाँ कहीँ न कहीँ कमी कमजोरी रह्यो र जस्तो अब करको मारमा नेपाली जनता पर्यो भनेको छ, त्यो त्यस कारणले गर्दाखेरि यसको आलोचना भइरहेछ एउटा त्यो पार्ट। र प्रान्तीय सरकारहरूको पनि अहिले भर्खरै उनीहरूको पोखरामा जुन सम्पन्न भयो एउटा सम्मेलन मुख्यमन्त्रीजीहरूको, त्यो मुख्यमन्त्रीजीहरूले पावर पुगेन, हामीलाई अधिकार पुगेन भनेर उहाँहरूले भन्नुभएको छ।
मुख्यमन्त्रीहरूको,
त्यसैले त्यो पनि अब यदि सफिसियन्ट भए मलाई लाग्छ त्यो भन्नुहुन्थेन होला। र केन्द्रीय सरकार, तिनटै सरकारहरूको बिचको समन्वय देखिएको छैन अहिले। त्यसैले यद्यपि हामीले संविधान त बनाएका छौँ, संविधानले मौलिक हकको पनि व्यवस्था गरेको छ, यो संविधान राम्रो पनि छ। अब 3 वर्षमै यसको तपाईँको सारा यो 3 वर्षमै कायापलट हुन्छ नेपालको भन्ने त होइन सोच, तर जसरी मौलिक हक नेपाली जनताको लागि जस्तो अब आवासको ग्यारेन्टी भन्यो कि हेर्नुहोस् न, स्वास्थ्यको ग्यारेन्टी, शिक्षाको ग्यारेन्टी, अनि बेरोजगार भत्ताको पनि हामीले राखेका छौँ व्यवस्था। त्यसैले यसले अत्यन्त राम्रा पक्षहरू पनि समेटेको छ। तर त्यो अब त्यसको पाटो जस्तो अहिले मात्रै कानुन आजैबाट लागू भयो, 16वटा कानुनहरू, त्यो कानुनको कार्यान्वयनको पार्ट के हुन्छ त्यहाँ सबभन्दा नेपाली जनताले पाउने नपाउने त्यहाँ उठ्छ। त्यसैले गर्दाखेरि ओभरअल सबै हेर्दाखेरि के छ भने संविधानले राम्रो एउटा सन्देश दिएको छ। तर त्यो हुँदाहुँदै पनि आज 2 नम्बर प्रदेशले संविधानलाई हामी संविधान दिवस मनाउँदैनौँ, कालो दिवसको रूपमा उहाँहरूले डिक्लेयर गरेको छ र उहाँहरू सरकारमा पनि हुनुहुन्छ, मधेसको दलहरू पनि। कहाँ चुक्यो भन्नुहोस् न। अब
हो, अब त्यही प्रश्न चाहिँ म डाक्टर चन्द्रकान्त ज्ञवालीज्यूसँग गर्न चाहन्छु। जस्तो अब संविधानलाई सर्वस्वीकार्य बनाउने जुन सन्दर्भ छ त्यसमा चाहिँ अब यो संविधानमा जारी भएका बखत केही राजनीतिक दलहरूले विरोध जनाएका थिए। आज त्यही संविधानको प्रावधान अनुसार निर्वाचन लडेर मुख्यमन्त्री प्रदेश 2 मा त्यसको नेतृत्व, सरकारको नेतृत्व प्रदेश 2 मा चाहिँ सङ्घीय समाजवादी फोरम र राजपाको संयुक्त पहलमा त्यहाँ सरकार छ र सङ्घीय समाजवादी फोरम चाहिँ केन्द्रीय सरकार अथवा सङ्घीय सरकारको पनि एउटा पार्टनर हो र अब राजपाले पनि यो सरकारलाई सहभागिता नभए पनि समर्थन गरेको अवस्था थियो। तर चाहिँ यही संविधानको प्रावधान अनुसार बनेको सरकार र त्यसको साझेदारले कालो दिन मनाउने भनेर भनेको छ। संविधानको सर्वस्वीकार्यताको जुन प्रश्न हो त्यो चाहिँ अहिले बिर्सिएको हो अथवा उहाँहरूले उठाएको कुरा चाहिँ अर्थपूर्ण छैन, के हो?
संसारमा चाहिँ जहाँ संविधान सभाबाट बनाइएको संविधान हुन्छ या आयोगबाट बनाइएको संविधानहरू हुन्छ या सभा सम्मेलनबाट बनाइएका छन्, कसैले पार्लियामेन्टलाई विघटन गरेर पनि पार्लियामेन्टलाई नै संविधान सभा भनेर पनि गठन गरेर पनि संविधान बनाइएको छ। कुनै मुलुकमा चाहिँ 100मा 100%ले स्वीकार गरेर संविधान जारी गरेको अवस्था छैन। त्यसै हामी कहाँ चाहिँ हेर्नुहुन्छ भने 91% जति प्रतित्व हुनुहुन्थ्यो जनताको, उहाँहरूले स्वीकार गरेर अनुमोदन गरेर संविधान जारी गरेको हो। जहाँसम्म होइन 9% बाँकी र उहाँहरूले त सर्वस्वीकृत गर्न हुन्न भन्ने मान्यता होइन। जहाँ चाहिँ संविधानलाई स्वीकार गर्नुहुन्छ, स्वीकार गर्न सकिन्छ या त्यसलाई अस्वीकार गर्न सकिन्छ, कालो दिवस मनाउन सक्छ या संविधानलाई चाहिँ पूजा गरेर या संविधानलाई दिवस मनाएर उत्सव बनाउन सकिन्छ।
उत्सवको रूपमा मनाएर
त्यो नसक्ने भने लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष नै त्यही हो। त्यस कारणले कसैले चाहिँ कालो दिवस मनाएर वरी हुनुपर्ने पनि अवस्था होइन या कसैले चाहिँ ब्ल्याकआउट गरेर चाहिँ वरी हुनुपर्ने अवस्था होइन। तर अहिलेको अवस्था के हो भन्दाखेरि जहाँ चाहिँ हिजो संविधान जारी गर्ने बेलामा मधेस केन्द्रित दलहरू उहाँहरूका एजेन्डा संविधानमा एड्रेस छन्। उहाँहरू संहिता भन्नुभएको थियो, संहिताको एजेन्डा त संविधानले एड्रेस गरेको छ।
त्यही संहिता अनुसार त सरकार बनिसकेको छ,
समावेशिता भन्नुभएको थियो, समावेशिता पनि एड्रेस गरेको छ। र त्यही बमोजिम चाहिँ ती तीनजना प्रधानमन्त्रीलाई उहाँले निर्वाचित पनि गर्नुभयो, भोट हाल्नुभयो। त्यही बमोजिम ती तिनवटा संसदका सभा र संसदका पनि निर्वाचनमा संलग्न हुनुभयो र मधेसमा चाहिँ हेर्ने 2 नम्बर प्रदेशको मुख्यमन्त्री पनि उहाँहरूकै सब मन्त्री परिषद उहाँको छ। भनेपछि उहाँहरूको व्यवहारमा चाहिँ एउटा उहाँले सहमति जनाउनु भएको छ यो संविधानलाई भने बाहिर चाहिँ उहाँ एजेन्डा के हुन्छ भने यो त संविधान संशोधन बेगर हामी चाहिँ यो संविधान दिवस मनाउँदैनौँ, संविधान स्वीकार गर्दैनौँ, कालो दिवस मनाउँछौँ भन्ने भन्नुहुन्छ।
स्वीकार्दैनौँ।
भनेपछि एकातर्फ हेर्दाखेरि उहाँले यो संविधानमाथि जुन स्वीकार्यता छैन भन्नुहुन्छ भने उहाँले संविधानको शपथ खानुभएको छ, सांसद बन्नुभएको छ, तलब यसैबाट खानुभएको छ, मुख्यमन्त्री बन्नुभएको छ, मन्त्री बन्नुभएको छ। यो अवस्था भयो भने यदि स्वीकार गर्नुहुन्न भने के हुन्छ भने यो संविधानप्रतिको एउटा उपहास हुन्छ, यो राष्ट्रप्रतिको उपहास हुन्छ।
त्यही त अब यो उपहास त भइराखेकै छ, किनभने तपाईँको चाहिँ के भने यो अहिलेको जुन संविधान जारी भएका बखत उहाँहरूले जुन विरोध जनाउनु भयो त्यस पछाडि त्यसको परिणाम सङ्ख्याका दृष्टिकोणले 9%, 8%, 7% त्यो ठुलो विषय होइन, संसारमा सर्वस्वीकार्य हुँदैन।
हजुर हो।
तर यहाँ चाहिँ एउटा ठुलो यसलाई इगोका रूपमा अथवा यसलाई चाहिँ आफ्नो चाहिँ वारपारको रूपमा लियो र नेपालले लामो एउटा दुःख अवस्था त्यति बेला बेहोर्नु परेको थियो भने नाकाबन्दी समेत बेहोर्नु परेका थिए। त्यसको लागि चाहिँ उहाँहरूले हामीले गराएका हौँ भनेर भन्नुभएको छ। त्यसका भित्री बाहिरी कारणहरू अरू के के थियो त्यो त तपाईँहरू सबैजना जानकार नै हुनुहुन्छ होइन, नेपालले त्यो भोगिसकेका विषय हो। तपाईँले अहिले पनि यदि यो सर्वस्वीकार्य बनाइएन भने सङ्ख्याको कुरा कमै भए पनि यसले जुन विवाद तपाईँले भन्नुभयो उपहास जुन छ, यसलाई सर्वस्वीकार्यता बनाउनु पर्ने परिस्थिति छ नि। उहाँहरूको त्यो जुन द्वैत कुरा छ नि, एकातिर यही संविधान अनुसार शपथ लिने, तपाईँको सांसद बन्ने, तलब खाने, मुख्यमन्त्री बन्ने, अर्कोतिर चाहिँ अब आज कालो दिवसको रूपमा मनाउने जुन त्यो त सर्वस्वीकार्य भएन अथवा त्यो त द्वैधार्थी कुरा भयो। अब के गर्ने त यसलाई सहमतिमा ल्याउन?
अब यस्तो छ, उहाँहरूको भित्री इच्छा चाहिँ के छ भने संविधान संशोधन भन्नुभएको छ। संविधान संशोधन हिजो छिमेकी मुलुकले पनि 16 बुँदा अनुसार त संविधान बनाइयो। 16 बुँदामध्ये 7 बुँदा चाहिँ तिमीले त्यो एड्रेस गर भनेर विदेश मन्त्री पनि आउनुभयो। त्यो एड्रेस नगरे हुनाले नाकाबन्दी पनि खेप्नु पर्यो। त्यो नाकाबन्दी साथसाथै तिमीहरूकै घरेलु चाहिँ समस्या भएको हुनाले हामी नाकाबन्दी गरे होइन, तिम्रै पार्टीको दलको कारणले नै हामी नाकाबन्दी नगरेन, उहाँहरूकै कारणले यो भएको भनेर उहाँले भन्नुभयो। तर त्यही एजेन्डा जुन 7वटा बुँदा छन्, 7वटा बुँदा त उहाँहरूले बोक्नुभयो। फेरि उहाँहरूको बोकेको 7वटा बुँदालाई यदि संविधान संशोधन मार्फत एड्रेस गरिन्छ भने संविधानको जुन दुईटा मोडल भनिन्छ, एउटा सङ्घीयता र समावेशिता, जहाँ चाहिँ सङ्घीयतालाई चाहिँ उहाँहरूले आन्दोलन गरेर हामीले चाहिँ संविधानमै एड्रेस गऱ्यौँ मधेस केन्द्रित दलकै आन्दोलनबाट, जहाँ चाहिँ माओवादी र एमाले या नेपाली काङ्ग्रेसले भनेको त राज्य पुनर्संरचना थियो नि, त्योभन्दा अझै चाहिँ माथि उठेर सङ्घीयताका जुन चाहिँ एउटा बेसिक नर्म्स छन्, भ्यालुज छन्, त्यसलाई एड्रेस त मधेसकै आन्दोलनबाट अन्तरिम संविधानको पहिलो संशोधनबाट र पाँचौँ संशोधनबाट राखिएकै हो। कि त उहाँले आफ्ना एजेन्डा चाहिँ होइनन् भन्न सक्नु पर्यो। एजेन्डा हुन् भन्नुहुन्छ भने यो संविधानको सङ्घीयता र समावेशिताको जुन एसेन्स छ त्यसलाई उल्लङ्घन गर्ने गरी, त्यसलाई जग्गादेखि निकाल्ने गरी संविधान संशोधन आएर संशोधन गरेर सर्वस्वीकार्य हुन्छ भन्ने प्रश्न छ। सर्वस्वीकार्य गर्नलाई संविधानका सबै बेसिक स्ट्रक्चर फालेर हुन्छ। जस्तो अहिले भन्नुहुन्छ भने तपाईँ नेपाली भाषालाई चाहिँ कामकाजी भाषा भनिएको छ नि, उहाँले के चाहनुभएको छ भन्दाखेरि मैथिली र भोजपुरी भाषालाई चाहिँ कामकाजी भाषा चाहिन्छ भनेर त भन्नुभएको छैन। त्यो ल्याउनुहुन्छ भने एउटा स्वीकार्य हुन सक्ला, तर हिडन इन्ट्रेस्ट के छ भने हिन्दी भाषा पनि यसमा कामकाजी भाषा हुनुपर्छ भन्ने एकातर्फ आइरहेको छ भने अर्कोतर्फ तपाईँ निर्वाचक मण्डल स्थानीय तहको र प्रादेशिक तहको राष्ट्रिय सभामा हुने र त्यसबाट राष्ट्रपति पनि निर्वाचित हुने जुन संहिताको मूल मर्म थियो नि त्यसलाई चाहिँ अन्त्य गर्ने भनेर
अब यो जुन विवादको पिटारा छ यो अहिलेलाई क्लोज भएको छ, तर कस्तो भने यो समाधान भइसकेका छैन। जस्तो आज मात्रै पनि अब सरकारको डेपुटी प्राइम मिनिस्टर जस हुनुहुन्छ, उहाँले नेतृत्व गरेको पार्टीको 2 नम्बर प्रदेशमा सरकार छ, त्यो त्यहाँको आधिकारिक सरकार हो। अब आज कालो दिवस मनाउने भनेर भन्नुभएको छ उहाँहरूले,
अनि उहाँले के भन्नुहुन्छ भने संविधान उपेन्द्र यादवको जुन पार्टी छ उसले के भन्छ भन्दाखेरि संविधान संशोधन बेगर, संविधान संशोधन भनेको उहाँका 7वटा बुँदा हुन्, त्यो 7वटा बुँदा संशोधन गरियो भने बल्ल हामीले चाहिँ संविधान दिवस मनाउँछौँ, तर हामीले कालो दिवस पनि मनाउँदैनौँ भन्नुहुन्छ। फेरि एकातर्फ उहाँहरूले कालो दिवस मनाउँदैन भन्नुहुन्छ, संविधान संशोधन भयो भने बल्ल संविधान दिवस मनाउँछौँ। अर्को राजपाले भन्छ हामी त कालो दिवस पनि मनाउँछौँ र संविधान दिवस मनाउँदैनौँ जबसम्म चाहिँ संविधान संशोधन हुँदैन भने संविधान संशोधनमा ल्याउनुहुन्छ जुन संहिता र समावेशिताका जुन महत्त्वपूर्ण विधाहरू तत्त्व हुन् त्यसलाई फ्याँक्न खोज्नुहुन्छ भने यो अवस्थामा कसरी सर्वस्वीकार्य हुन सक्ला?
संशोधन हुँदैन। शेरबहादुर केसीजी, जस्तो म फेरि आउँछु, शेरबहादुर केसीज्यू, यो संविधानले जुन लक्षित गरेका उद्देश्यहरू जुन छन् त्यो उद्देश्यहरू मूलत अब जनताद्वारा का प्रतिनिधिले बनाएको संविधान जुन पहिलोपटक छ, जनताकै सुख सुविधाका लागि, तपाईँको राम्रो व्यवस्थाका लागि, समाजवाद उन्मुख भनेर तपाईँले अघि पनि भन्नुभएको छ। तर अब यो कार्यान्वयन हुन थालेको समय बित्यो। जस्तो अब हामीले अरू थुप्रै यसका अवयवहरू भए पनि मूल मुटु भनेको चाहिँ यसको अब राजनैतिक यन्त्र, यसको शासन पद्धति कस्तो हुने भन्ने कुराले तय गर्दछ। 3 तहको शासन पद्धति हामीले बनाएका छौँ, तर काहीँ न काहीँ मिलिराखेका छैन नि। जस्तो असन्तुष्टिहरू निरन्तर बढिराखेका छन्। यहाँले अघि स्थानीय तहका केही कुरा त गर्नुभयो, तर अब यहाँ पहिलोचोटि प्रयोगमा आएको प्रादेशिक सरकार अब मुख्यमन्त्रीहरूको भेलाले हामीले पावर पाएनौँ भन्ने परिस्थिति छ। केन्द्रले के हो, यो संविधानले तय गरेको विषय के हो, कहाँ चुकिराखेको छ र सरसर्ती अगाडि नबढेको अथवा यो समय भएको छैन बढ्नलाई,
मैले अलिकति त्यो मधेसको कुरा टुङ्गाइहाल्यो। जस्तो के हुन् समस्याहरू, त्यो समस्यालाई तपाईँको अब त्यो न्यारो डाउन गर्दै टुङ्ग्याउनुपर्छ, जस्तो सर्वस्वीकार्य बनाउनुपर्छ।
हो
त्यो के के हुन् त्यो त अब स्टेक होल्डरहरूले भन्नु पनि पर्यो र गर्नु पनि पर्यो, हो टुङ्ग्याउनु पर्यो।
बसेर टुङ्ग्याउनु पर्यो।
किनभने तपाईँको समस्या राखेर मधेसको जुन समस्या भन्ने छ नि, जेसुकै होस् समस्या, त्यो समस्याका नाममा तपाईँको सरकारमा पनि ल्याउने, सरकारमा पनि बस्ने, तर समस्या के हुन् भन्ने कुरा र अहिले आइडेन्टिफाई भएको छैन, देखिँदैन कि। त्यसैले मेरो निवेदन के छ भने यो संविधानलाई आखिर करिब करिब मररले सबैले मानिसकेका छ, तर मानेकोलाई पनि झन् मान्य बनाउनु पर्यो भन्ने मात्रै मेरो दृष्टिकोण हो। र मधेसका समस्याहरू के हुन् त त्यो सरकारले खै तपाईँको अहिलेसम्म जस्तो अब सरकारले बनेको 6-7 महिना भइसक्यो, उहाँहरूसँग बसेर एक दिन पनि त्यो समस्याको कुराहरूको छलफल भएको छैन के। तपाईँ हामीले एउटा आफ्नो किसिमले भन्छौँ, तर समस्या यो हो, अहिले त आखिर सरकारमा एउटै टेबलमा बसेर कुरा हुनसक्छ नि।
तर अब सरकार सत्ता प्राप्ति भएपछि सायद जो स्टेक होल्डर उताको हुनुहुन्छ, जसले माग गर्नुभएको छ, उहाँहरू पनि खासै तात्या जस्तो लाग्दैन।
होइन, मैले आखिर आज आएर त्यसको रियाक्सन मान्नुहोस् न, त्यसलाई त्यो रियाक्सन हो नि, त्यसलाई तपाईँले यसलाई सामान्य नसम्झिनुहोस्, मैले देखेको हेर्नुहोस् कि, किनभने एउटै भूभागभित्रै कसैले तपाईँको यसलाई उत्सवको रूपमा लिने, कसैले यसलाई के छ भने यो उत्सव होइन हामी अर्को किसिमले मनाउँछौँ भनेर भन्ने, यस्तो राम्रो होइन भने मुलुकको लागि।
हो, आज चाहिँ हो,
त्यसैले त्यो एउटै टेबलमा बसिसकेपछि त त्यसलाई चाहिँ समाधान पनि चाँडो होस्। मधेसका के हुन् त, यदि जेन्युन समस्या हुनु भने समाधान हुनु पऱ्यो, होइन भने त्यसलाई तपाईँको के छ भने त्यसलाई अब आइन्दा यसो उठाउँदैनौँ भन्ने पनि बनाउनु पऱ्यो नि, त्यो भएको चाहिँ त्यतातिर होस्। अर्को कुरा जस्तो अहिले हामीले अब यो संविधान जे ल्याएका छौँ, जे बनाएका छौँ, मैले भने नि त्यो स्थानीय सरकारको जति पावर छ नि त्यो मलाई लाग्छ त्यो प्रान्तीय सरकारको पावर छैन।
हो, त्यही त
हो, यहाँ अब हेर्नुहोस् न, यो अहिले तपाईँले अब धेरै पावर खोज्नुहुन्छ, जस्तो अहिले तपाईँको यो फेडरल सिस्टममा पनि अब भर्खर हामी त तपाईँको एक वर्ष सुरुवात 6 महिना पनि भएको छैन भनौँ न, 7 महिना पनि भएको छैन नि फेडरल तपाईँको प्रान्तीय सरकार भए।
सुरुवाती चरणमा न छौँ। हो
अब तपाईँको त्यहाँ गृहमन्त्री छ, तपाईँको सारा कानुन मन्त्रीहरू छ, जम्मै छ। तपाईँले अझै त्यो जम्मै यहाँ जुन होम मिनिस्टर छ केन्द्रको, त्यस्तै अधिकार मलाई चाहियो भने त होला जस्तो लाग्छ मलाई के त्यो मुख्यमन्त्रीहरूले, होइन?
हो,
त्यो तपाईँको अहिले आजै तपाईँको त्यसको इभल्भ हुन्छ भन्ने मलाई लाग्दैन। त्यो कहिलेकाहीँ पेसेन्स लिनै पर्छ त्यो मुख्य प्रान्तीय सरकारले त्यसलाई। जस्तो जुन खोज्दैछ नि, जस्तो पुलिस प्रशासन बनाउने 2 नम्बरले गर्दैछ कोसिस, होइन? तपाईँको संविधानमा जे छ त्यति मात्रै हो नि, त्यो संविधानभित्रै लेखेका अनुसूचीका व्यवस्था मात्रै लागू गर्नु पऱ्यो नि अहिले, होइन?
त्यो पनि त कहाँ पाएको छ र?
त्यो गर्न ताकत हुनु पऱ्यो,
त्यसैका लागि त तपाईँको चाहिँ के भने यत्रो लफडा चलिरहेछ अहिले।
होइन? त्यो गर्न ताकत हुनु पऱ्यो, त्यसको लागि त आर्थिक ऊ पनि हुनु पऱ्यो नि, होइन? त्यसैले त्यसको त्यही त भने यो त कोअर्डिनेसन र कम्युनिकेसनको कमी पनि त भयो नि, होइन? 6वटा प्रान्तमा एउटै सरकारको तपाईँको व्यवस्था छ के, सबै कम्युनिस्ट त्यो नेकपाकै तपाईँको बाहुल्यता छ भन्नुहोस् न, एउटा मात्रै छैन नि।
हो, ठिक हो।
आखिर ओलीजीले गरेको कुरा उहाँहरूलाई आज कुन कुरामा चित्त बुझेन त भन्नुहोस् न? कि सातवटै प्रान्तमा अलग अलग सरकार भए भए अलग अलग कुराहरू आउँथ्यो नि, होइन? 2 नम्बरले भन्नु स्वाभाविक हो, जसले म आज संविधान पनि मान्दैन भनेर भनिरहेको छ, होइन? तर अरू त एउटै के छ भने त्यो चेन अफ कमान्ड जस्तै छ नि त्यो कम्युनिस्ट पार्टी त। यहाँ केन्द्रले गरेको कुरालाई त त्यसलाई हुबहु कार्यान्वयन गर्दै जाने र यसलाई जस्तो अब सुधार पनि गरौँ भनेर जानु पर्थ्यो नि, त्यो भएको छैन कि। तपाईँको यो कन्फ्लिक्ट देखिँदैछ। यसले हाम्रो संविधानलाई जसरी हामीले एउटा सकारात्मक सोचका साथ यसको कार्यान्वयन होस् भनेका छौँ नि, त्यो कार्यान्वयनमा कहीँ न कहीँ अवश्रक्षण देखियो हेर्नुहोस् फेरि। त्यसैले त्यो अवश्रक्षण के हो त फेरि? जस्तो उहाँ पोखरा डिक्लेरेसन नै काफी हो त, के गर्दाखेरि सन्तुष्ट हुने हो 6वटा अरू प्रदेशहरू, होइन, 7वटा प्रदेशहरू
होइन, सुन्नुहोस् न केसीज्यू, जस्तो अब कसैलाई सन्तुष्ट बनाउने र असन्तुष्ट बनाउने भन्ने सन्दर्भ नै भएन नि, त्यसका लागि त ब्लु प्रिन्टका रूपमा संविधान छ, त संविधानमा जे व्यवस्था गरेको छ त्यसको बाँडफाँड गरेर आफ्ना आफ्ना अधिकारहरू कार्यान्वयन गर्न कसले रोक्या छ र?
हो, होइन? त्यही त भने होइन, त्यो त्यही त त्यही त्यो त होइन, त्यही त अटोनोमीको कुराहरू उठेको छ नि।
किन इच्छा शक्ति भएन त्यो चाहिँ?
जस्तो प्रान्तीय सरकारले कहीँ न कहीँ कोअर्डिनेसन त केन्द्रसँग हुनैपर्छ, हेर्नुहोस् हुनैपर्छ। त्यो कोअर्डिनेसन नगरेर आफै मन लागि त गर्न पाउँदैन, होइन? तर कोअर्डिनेसन र कम्युनिकेसनको पनि ग्यापिङ भयो भन्ने कुरा त मैले भनिरहेको छु नि। त्यसैले त आज यो 6 महिनाभित्रमा यस्तो किसिमको समस्या आइसक्यो। त्यसैले संविधानको दायराभित्र बसेर सबैले चलाउनु पर्यो आफ्नो मुलुकहरू, मुलुकको जुन शासन प्रशासन जुन छ नि, संविधान जस्तो अहिले स्थानीय तहमा समस्या छैन, तर स्थानीय तहमा ओभर तपाईँको पावर भयो भन्ने मलाई लागिरहेको छ अहिले। हेर्नुहोस्, पावर दिनुपर्ने अधिकारभन्दा पनि बढी अधिकार गयो, किनभने जसरी करको कुराहरू उठेको छ नि, यहाँ ज्योतिषीले पनि कर तिर्यो भनेर आइरहेको छ, हेर्नुहोस्, होइन?
होइन, अब व्यवसाय गर्छ भने त कर तिर्नु पऱ्यो नि त, त्यो पनि त
होइन, सुन्नुहोस् न भने सुन्नुहोस् न, त्यो त हो व्यवसाय भने त भात होइन होइन बुझेँ त्यो,
होइन। अब ज्योतिषी पनि त अब त व्यवसाय हो नि, दर्ता गरेर कम्पनी फर्ममा गएर तपाईँको चाहिँ राजस्व तिर्न त्यो त के हो र?
होइन म तपाईँले त्यसमा त्यो भन्नुभयो ऊ कुरा उठेको छ नि।
मान्छे हिँड्दा हिँड्दै हात झारफुक गरेर हिँडिरहेको छ नि मान्छे त। त्यो व्यवसाय गरेर उसले अफिस खोलेरै गरिरहेछ भने त त्यो एउटा पार्ट हो। ऊ स्याङ्जाकोलाई गऱ्यो भनेर त्यो हृदय त्रिपाठीले उठाउनु भयो नि कुरा त। अरू अब खसी बोका जुन घरपालुवा छन् त्यसलाई पनि तपाईँको कर लगायो आएको छ नि कुरा त। त्यसैले स्थानीय सरकारले धेरै अधिकार पाएको छ, त्यो उसले प्रयोग गर्न सकिरहेको छैन, प्रयोग जानेको छैन भने हेर्नुहोस् न, त्यो करको मारमा नेपाली जनता।
आयो आयो त्यो त कुरा।
त्यस कारणले नेपाली जनतालाई पनि शान्ति र सुरक्षा दिनु पर्यो र त्यसलाई के छ भने बिस्तारै तपाईँको त्यो ट्र्याकमा ल्याउनु पर्यो नि। त्यो म निवेदन गर्छु। र प्रान्तीय सरकार त भर्खरै बन्दैछ, त्यो मन्त्री हुनु नै ठुलो कुरा भइगयो नि। तपाईँको गृहमन्त्री भएको छ, तपाईँको त्यहाँ कानुन मन्त्री भएको छ, तपाईँको सारा होइन मुख्यमन्त्री भएको छ। त्यो तपाईँले अहिले जस्तो इन्डियाको जस्तो मुख्यमन्त्रीको पावर मलाई चाहियो भनेर कसरी बन्न सक्छ भने भन्नुहोस् न। इन्डियाको मुख्यमन्त्री जस्तो अथवा तपाईँको उहाँको अमेरिकाको 50वटा त्यो गभर्नरको जस्तो पावर मलाई चाहियो होइन, त्यहाँको जुन छ नि सिस्टममा, त्यस्तो तपाईँको अब 6 महिनामा कसरी हुनसक्छ भन्नुहोस् न। पेसेन्स राख्नु पऱ्यो।
डाक्टर ज्ञवाली, अब यो संविधानको परिकल्पना के थियो?
हजुर
किनभने मूल कुरा चाहिँ यसैमा आएर जोडिन्छ, किनभने यो हामीले नयाँ चाहिँ सुरु गरेको विषय पनि हो, सङ्घीयता हाम्रो लागि नयाँ विषय हो।
हो।
अब अघि केसीजीले भन्नुभयो कि माथिदेखि तलसम्म एउटै पार्टीको बहुमत छ, केन्द्र सरकार र स्थानीय तहमा पनि बहुमत स्थानीय तहहरू नेकपाको छ। एउटा यो एउटा शुभ अवसर हो, सुअवसर हो यदि त्यो इच्छा शक्तिका साथ कार्यान्वयन गर्यो भने होइन। यस भन्न खोजेको यस्तो बेला त कार्यान्वयनमा यी जटिलता आइरहेछन् भने अघि तपाईँको चाहिँ के भने तल अर्कैको सरकार माथि अर्कैको सरकार हुने स्थिति आयो भने त यो सहज हुने छैन। हामीले परिकल्पना, हाम्रो संविधानले परिकल्पना गरेको तपाईँको प्रान्तीय सरकार स्थानीय सरकार कस्तो हो, त्यहाँ कहाँ ल्याप्सेसहरू भइरहेका छन् जसले केही तपाईँको चाहिँ के भने नकारात्मक टिप्पणीहरू उठ्न सुरु भएको छ भने नयाँ सरकार बनाएर 601वटा जुन संविधान बनाउनका लागि 601 जना सभासदहरू थियो त्यसका प्रति पनि आम जनताको बडो चाहिँ नकारात्मक टिप्पणी भएको थियो अन्तिम समयसम्म। तर अब अहिले जनताले सुख सुविधा प्राप्त गर्छन्, देशले विकासको काँचोली फेर्छ, जनता सुखी हुन्छन्, मुलुक समृद्ध हुन्छ भन्ने हेतुले चाहिँ 800 भन्दा बढी चाहिँ सांसदहरू पनि झेलेका छौँ हामीले। र जनताकै राजस्वबाट जाने कुरा हो त्यो, मन्त्री सन्त्री जे जे भएका छन् अहिले त्यो। अब त्यो कामै नहुने हो भने त्यो झन् जटिल बनेर त्यसका प्रति आम मान्छेको नेगेटिभ नकारात्मक टिप्पणी सुरु हुन्छ नि, त्यसले त भोलि संविधान कार्यान्वयनमा थप जटिलता ल्याउने देखिन्छ नि।
हजुर, अब यसलाई चाहिँ यसरी हेर्नु पर्ला। जस्तो यो संविधानले परिकल्पना गरेको शासकीय स्वरूपको तीन तहका सरकार जुन अहिले 761 प्लस 77 गर्दाखेरि 831 भनिन्छ, यी 831 को सरकारहरूको अस्तित्व कसरी राखिएको छ भन्दा एउटा सहअस्तित्व, केन्द्रीय सरकारको अधीनस्थ कुनै पनि सरकार होइन। प्रदेशको 861वटा, 761वटा म भन्दैछिनँ, 831वटा, 831वटा सरकार छन्,
761वटा किन कसरी 753 स्थानीय तह
753 स्थानीय, 7वटा चाहिँ प्रादेशिक, एउटा केन्द्रीय, 77वटा चाहिँ जिल्ला समन्वय परिषद सरकार, 831वटै संविधानले परिकल्पना गरेको छ।
र एउटा सङ्घीय ए समन्वय समितिलाई सरकारकै रूपमा यहाँले ए
भनेपछि 831को सरकारको सहअस्तित्व छ, सहअस्तित्व मुलुक चाहिँ हामी शासकीय स्वरूप बनाएका छौँ। अर्को समन्वयकारी भूमिका निभाउनु पर्ने प्रत्येक सरकारले प्रत्येक तहका सरकारसँग त्यो सिद्धान्त अनुसार हामी सङ्घीयताको शासकीय स्वरूप परिकल्पना गरेका छौँ। अर्को चाहिँ एकअर्कामा कोअर्डिनेसन, समन्वय गर्ने, यी तिनवटा प्रिन्सिपलबाट हामी एकदमै कम्पिटिटिभ सरकारको त्यो सङ्घीयताको, जस्तो विश्वका चाहिँ 14वटा चाहिँ मोडलहरू हुन्छन्, 14-15वटा मोडल शासकीय स्वरूपमा सङ्घीयताको के हुने भन्दाखेरि विभिन्न मोडल हुन्छन्, एकदम फुल फेडरल सिस्टमको पनि छन्, नभएका होइनन् होइन, अवशिष्ट पावरहरू सबै प्रादेशिक सरकारले प्रयोग गर्ने पनि छन्, अर्ध सङ्घीयतामूलक पनि सरकारहरू छन्। तर हामी कहाँ चाहिँ एउटा कम्पिटिटिभ प्रतिस्पर्धात्मक सरकार, सहअस्तित्व, समन्वयकारी र एकअर्कामा कोअर्डिनेसन गर्ने, यस्तो चाहिँ सरकार प्रयोग गरियो। तर यहाँ के भइदियो भन्दाखेरि उहाँले केसी दाइले भने जस्तो यहाँ अब लोकल लेभल त हिजो स्थानीय निकायमै थियो, हिजोकै इन्फ्रास्ट्रक्चर थिए, मान्छेले काम गर्ने तौर तरिका पनि पुरानै थियो, पृष्ठभूमि थियो।
पृष्ठभूमि थियो त्यसको।
तर प्रादेशिक सरकार त शून्यबाट सुरु भएको छ। प्रादेशिक सरकारको चाहिँ एउटा भौगोलिक सीमारेखा त बन्यो, तर त्यसभित्रको इन्फ्रास्ट्रक्चर, त्यसभित्रको ह्युमन रिसोर्सेसहरू, त्यसभित्रको पावरको एक्सर्साइज हेर्ने भने प्रादेशिक सरकार र स्थानीय तहका सरकारको अधिकार हेर्ने भने कहीँ कतै फरक छैन। प्रादेशिक सरकार पनि अधीनस्थ छैन, सरकार स्वतन्त्र सरकार हुन्, सातवटै सरकार। स्थानीय तहका सरकार पनि सबै स्वतन्त्र हुन्, केन्द्र सरकार त झन् सबैको अभिभावक हो। भने यो अवस्थाका सरकारहरूमा सबभन्दा सङ्कट कहाँ देखियो भन्दाखेरि एकअर्काको कोअर्डिनेसन भएन, एकअर्काको सहकारीमूलक जुन संहिताको आधारभूत छ सिद्धान्त त्यो अनुसार लागू गर्न सकिएन या सहअस्तित्व चाहिँ भएन।
अहिले चाहिँ के छ भन्दाखेरि प्रादेशिक सरकारले स्थानीय निकायको रूपमा उसले हेरिरहेछ, स्थानीय तह होइन, प्रादेशिक सरकार जति छन् स्थानीय तहको सरकारहरूको रूपमा उसले हेर्दैन, उसले अस्तित्वै उसले ठान्दैन उसो स्थानीय तहका सरकारहरूको। केन्द्र सरकारले प्रादेशिक सरकारको अस्तित्व चाहिँ उसले चाहिँ मूल्याङ्कन गर्दैन, अस्तित्व छ भन्दै मान्दैन र आफू पनि तिनै तहका सरकारहरू हामी स्वतन्त्र सरकार हौँ भन्ने चाहिँ उहाँहरूको परिकल्पना नै छैन अथवा महसुसै हुन सकेन। त्यो महसुस नसकेपछि आखिर चाहिँ सङ्घीयताको सबभन्दा सुन्दर पक्ष भनेको जनताको घर दैलोसम्म सबै तहका सरकार पुग्ने, जनतालाई चाहिँ सेवा र सुविधा दिने, प्रभावकारी सुविधाहरू, सेवाहरू, वस्तुहरू प्रभावकारी गर्ने र उहाँहरूको जति पनि स्थानीय सरकारलाई एकदम स्ट्रङ बलियो सरकार बनाउने र बलियो सरकार भएपछि हरेक सरकारका अधिकार अन्तर्गत कानुन बनाउने, हरेक अधिकार जस्तो एकल अधिकार छ नि 22वटा स्थानीय तहको, त्यो 22वटा अधिकार अन्तर्गत मौलिक हकसँग जोडिन्छ आधारभूत शिक्षा, आधारभूत स्वास्थ्य र विपद व्यवस्थापन, सहकारीका कुराहरू, जति कुराहरू छन्, कृषिका कुराहरू, पशुका कुराहरू सबै मौलिक हकसँग जोडिन्छन्, रोजगारीका कुराहरू स्थानीय तहका एकल अधिकार अन्तर्गत मौलिक हकसँग जोडिन्छ। प्रादेशिक तहको 22वटा 21वटा अधिकार छन्, ती अधिकार मौलिक हकसँग जोडिन्छ। केन्द्रको चाहिँ 35वटा अधिकार छन्, त्यो पनि मौलिक हकसँग जोडिन्छ। अहिले चाहिँ हठात रूपमा सङ्घीय सरकारले यी मौलिक हकको कानुन त मैले मात्रै गर्ने हो भनेर 16वटा कानुन उहाँहरूले बनाइदियो, जहाँ चाहिँ सहअस्तित्व तलको प्रादेशिक सरकार मौलिक हक छ त्यसले कानुन बनाउनुपर्छ, स्थानीय तहको पनि मौलिक हक छ त्यसले कानुन बनाउनुपर्छ भनेर त्यो सहअस्तित्वको सिद्धान्त, कोअपरेटिभ सिद्धान्त या समन्वयको सिद्धान्त भएन, उसले ओभरटेक गरिसक्यो र स्थानीय तह र प्रादेशिक सरकारको मौलिक हकै उसले लागू नै गर्दैन भन्ने मानसिकताबाट एकात्मक शासन पद्धतिको जुन मानसिकता थियो त्यो बमोजिम कानुन बनाइयो।
केन्द्रले जारी गर्यो, त्यसमा चाहिँ के सङ्घीय सरकारले ओभरटेक गरिसक्यो हो यो 16वटा कानुन जारी गर्ने सन्दर्भमा पनि? होइन? अब सुन्नुहोस् न, जस्तो यो सङ्घीय सरकारको नेतृत्व जसले गरिराख्नु भएको छ उहाँहरू सबै मिलेर यो सङ्घीयताको परिकल्पना गरेर यसलाई चाहिँ पास गराउनु भएको, संविधानमा उल्लेख गर्नुभएको, अहिलेको नेतृत्व गरिरहेको सरकार, त्यसको भर्खरै मिल्न आएको अर्को एउटा दल जो नेकपा बन्नुभन्दा पहिले एमाले र माओवादी थिए, ती दुईवटा दल र त्यसबाहेक रहेको काङ्ग्रेस, तीनवटा मुख्य दलहरू मिलेर र अरू दलहरूको पनि सबैको सहमतिमा यो सङ्घीयता स्वीकार गरिएको हो।
यसले के सङ्घीयताको साँच्चीकै इलिमेन्ट
यदि अब अधिकार प्रत्यायोजनमा विनियोजनमा यस प्रकारको लफडा हुँदैछ अथवा त्यसमा चाहिँ आनाकानी र उही एकल सरकारकै मानसिकताबाट चल्ने हो भने, जस्तो त्यो तपाईँ हामीले छलफल गर्नुभन्दा पनि त्यो कार्यान्वयनका लागि लागिरहेका स्वयं स्टेक होल्डरहरूले त्यो बताइसकेका छ। जस्तो पोखरा सम्मेलनकै कुरा गरौँ, पोखरा सम्मेलनले प्रधानमन्त्रीसँग अन्तर प्रान्तीय परिषदसँग छलफल गर्नुभन्दा पहिला पोखरा सम्मेलन उहाँहरूले गर्नुभएको थियो। उहाँहरूले अधिकार प्रत्यायोजन भएन, एकै खालको धारणा बनाएर प्रधानमन्त्री प्रस्तुत हुने भनेर भन्दा प्रधानमन्त्रीको तर्फबाट तय गरिएको बैठकै अहिले स्थगित भएको परिस्थिति छ भने यहाँ काहीँ न काहीँ गडबडी त भइरहेछ, लफडा भने चाहिँ सिधा सहज ढङ्गले अगाडि बढाएको छैन। त्यो संविधान हेरेर सरासर त्यो कार्यान्वयन गरे भइया हुँदैन र त्यसको आफ्नो आफ्नो तरिकाले व्याख्या गर्न थालिएपछि त अब
होइन, यस्तो हुन्छ। अब सङ्घीयता भएका मुलुकका मैले 26 राष्ट्रको चाहिँ सङ्घीयताको मोडलहरू हेरिरहेको छु र अध्ययन पनि गरिरहेको छु, किताब पनि लेखेको छु, फेडरलिजम इन the world भन्ने किताब पनि छ। त्यसको मैले अध्ययन गर्दा के पाएको छु भन्दाखेरि जुन जुन मुलुकहरू एग्रिगेसनको सिद्धान्त भन्छ कि त्यसलाई, अर्को डिसएग्रिगेसनको सिद्धान्त, दुईवटा सिद्धान्त छन् सङ्घीयताका। हामी कहाँ एग्रिगेसनको सिद्धान्त भनेको धेरै स्वतन्त्र भयो नि राष्ट्रहरू, त्यो स्वतन्त्र राष्ट्रहरू प्रदेशमा बस्ने, प्रदेश सरकार बनाउने, त्यसका अधिकारहरू केन्द्रीय सरकार बनाउने। धेरै जस्तो अमेरिकाको 13वटा राष्ट्रबाट चाहिँ 50वटा राष्ट्र राज्य बनाइयो नि, 13वटा त राष्ट्र थिए नि, ती राष्ट्रको अधिकार राज्यमा परिणत गर्ने, त्यो अधिकार चाहिँ राष्ट्रको अधिकार चाहिँ एउटा केन्द्रीय सरकारलाई अधिकार दिने भनेर संविधानमा राखियो। त्यो एग्रिगेसनको सिद्धान्त अनुसार चाहिँ तलका चाहिँ राष्ट्रका रूपमा भएका सरकार स्टेटमा बसेर त्यसको अधिकारहरू संविधानमा लेख्दा लेख्दै पनि व्यवहारमा चाहिँ ती अधिकारहरू केन्द्रलाई दिएन, उसको थैली कसेर बस्यो। अनि बसेपछि त्यहाँ चाहिँ लफडा के आयो भन्दाखेरि सुप्रिम कोर्टले चाहिँ व्याख्या गरिदिनु भयो, तिम्रा अधिकार केन्द्रका अधिकार यी हुन्, तिमीले अधिकार त्यहाँ देऊ भनेर गर्नुपर्ने अवस्था त्यो जहाँ पनि यस्तो किसिमको त्यो भयो।
हाम्रोमा पनि छ नि संवैधानिक इजलास भनेर,
हामी कहाँ के भयो भन्दाखेरि डिसएग्रिगेसनको सिद्धान्त हो। हामी कहाँ केन्द्रीकृत राज्य पद्धति थियो, त्यो पद्धति अनुसार चाहिँ केन्द्रकै अधिकारहरू हामी त्यो सेटिस्फाइड डिससेटिस्फाइड तिमी नहौ, हामी स्टेट सरकार बनाउँछौँ, लोकल सरकार बनाउँछौँ, सबै अधिकारहरू तिमीलाई दिन्छौँ, तिमीले आफैले आफ्नो सरकार आफै बनाऊ, आफ्नो सरकार आफै चलाऊ भनेर त्यो डिसएग्रिगेसनको सिद्धान्त अनुसार अधिकार दियो। एकल अधिकार 22वटा भनियो, 21वटा भनियो, 35वटा भनियो। तर व्यवहारमा के हो भन्दाखेरि केन्द्र सरकारले ती अधिकारलाई कार्यान्वयन गर्न दिएन, या ती सहअस्तित्वका सरकार हुन्, मेरो अन्डरमा होइनन्, ती स्वतन्त्र सरकार हुन् भन्ने मानसिकता बुझेर वा नबुझेर उसले संहिताको साँच्चीकै कार्यान्वयन गर्न सकेन। यो समस्या धेरै समयसम्म धेरै मुलुकमा नै भएको छ। दक्षिण एसिया र इस्ट एसियाका संहितामा हाम्रो यो लागू भयो।
भने हाम्रोमा पनि अहिले देखिएको समस्या यही नै हो।
यही नै हो सबभन्दा पहिलो समस्या।
एकात्मक मानसिकताको जुन अधिकारहरू पक्षमा भए
होइन, अब यो त्यो मानसिकता भने विजडम भन्ने कुरा त व्यक्तिसँग निर्भर रहने कुरा हो होइन। यस प्रकारको विजडम नै छैन, कार्यान्वयन गर्ने विजडम भएन भने त यो समस्या त लामो समयसम्म रहिरहन सक्छ नि फेरि, अथवा त्यसैमाथि प्रश्न आउन सक्छ नि।
होइन। संहितामा सबभन्दा महत्त्वपूर्ण पक्ष विधिको शासन हो, होइन? विधिको शासन हो। विधिमा भनेपछि त संविधानमा के लेखेको छ, उसको अधिकार के हुन्, क्षेत्राधिकार के हुन् भनेर चाहिँ प्रत्येक तहका सरकारले आफ्नो क्षेत्राधिकार पहिचान गर्नु पर्थ्यो नि। पहिचान गरेर उसले त्यही बमोजिम काम गर्दै गरेको भए यी चाहिँ अधीनस्थ हाम्रा हुन् भनेर त कसैले भन्न सक्दैन त होला नि। या माथिको सरकारले चाहिँ मैले चाहिँ अधिकार मागेर लिनुपर्छ या लडेर लिनुपर्छ भनेर भन्नु हुँदैन, अधिकार त पाइसकेका छौँ, पाइसकेपछि त्यसलाई कानुन गर्नुपर्छ, लाग्नु पर्ने थियो होला नि। यो तलका सरकारहरू माथिको मुख ताक्ने, माथिका सरकारहरू तल चाहिँ अधिकारै कानुन गर्न नदिने, अधिकारलाई पनि हुँदा पनि कानुन गर्न नदिने, यो चाहिँ एउटा सङ्घीयताको साँच्चीकै सुन्दर पक्ष, नर्म्स र भ्यालुजहरूको साँच्चीकै त्यो महत्त्व बुझियो।
शेरबहादुर केसी, जस्तो तपाईँले चाहिँ प्रान्तीय र सङ्घीय सरकारको जुन मतभेदहरू देखा परेका छन्, यसले चाहिँ अहिले तत्काल यी सरकार सञ्चालन गर्ने व्यक्तिहरूका बीचको मतभेद भनेर भन्दाखेरि पनि नयाँ व्यवस्था जुन लागू गरिएको छ, यदि उसले काम गरेन र यत्तिकै तपाईँले भने जस्तो गृहमन्त्री, कानुन मन्त्री, मुख्यमन्त्री भनेर झन्डा हल्लाएर हिँड्ने परिस्थितिले मात्रै जनतालाई त्यसको प्रुभन सङ्घीयता सहितको नेपालको प्रुभन जुन गर्नुपर्ने, यस कारणले हामीले ल्याएका थियौँ यो व्यवस्था र यो व्यवस्थाले यी खालका पोजिटिभ कुराहरू जनताको बिचमा दियो भनेर हामीले तत्काल त्यो चाहिँ प्रमाणित गर्न सकेनौँ भने यो यद्यपि यो सुरु गर्ने बेला समेत तपाईँको चाहिँ के भने यो त्यत्रो धेरै ठुलो विषय छलफल भएर आएको विषय जस्तो लाग्दैन। तराईमा आन्दोलन भयो, त्यसपछि यसलाई स्वीकारियो, सबैले स्वीकारे, के के कति कारणले स्वीकारे यो फरक कुरा हो, तर आम सबै नेपालीहरूको यसमा एकमत नहुन पनि सक्थ्यो। यसका लागि न जनमत गरियो न केही गरिएको थियो, केही पनि गरिएको थिएन भने अहिले यसले सुरुवाती चरणमै यस प्रकारको हविगत यसको छ भने मान्छेले चाहिँ यसबाट प्रष्टीकरण खोज्ला नि होइन र?
त्यही त यसको होइन, त्यही त यसको यो समायोजन गर्ने जिम्मेवारी मतलब यो केन्द्रीय सरकारकै हो वास्तवमा।
प्रश्न खडा भएर यो फेलियर भयो भने
जस्तो डाक्टर साहबले भने जस्तै उही बनायो फेडरलिजमको कन्सेप्टमा, त्यो त सबै अटोनोमी हुन्छ नि। जस्तो भन्नु न, अब त्यो प्रान्तीय सरकार is all in all जस्तै हो नि होइन, तर त्यो छैन अहिले भने जस्तो अब उही उसको अधीनस्थ, केन्द्रको अधीनस्थ जस्तो किसिमले चलोस् होइन, त्यो मात्रै होइन, माग्ने होइन, उसले पनि आफै गराउँछु भनेर हिँड्नु पऱ्यो नि।
अनि कर्मचारी नै पाएको छैन, उसले केही पनि प्राप्त गरिरहेको छैन, मागिरहेको छ बिचरा उनीहरू
अब त्यो कहाँ भएकै छैन नि तपाईँको, त्यो सबै उही अब बजेट पनि केन्द्रसँग ताक्ने भन्नु स्थिति त्यही आएको छ नि अहिले।
हो त।
बजेट पनि केन्द्रले दियोस्, पावर पनि केन्द्रले दियोस्, अनि जस्तो भन्नुहोस् न अब होइन होइन त्यही यहाँ सबभन्दा अहिले 3 महिनामा तपाईँको 6 महिनामा यो सबै कसरी सम्भव हुनसक्छ भने त्यो त ठिक छ क्रमशः अब 2 वर्ष जस्तो अहिले हामीले मौलिक हकको कानुन 3 वर्षभित्रमा ल्यायौँ, संविधान त 3 वर्ष अगाडि बन्यो हो नि, त्यो कानुन नल्यायो भएपछि पनि त्यो फन्डामेन्टल राइटभित्रै भयो सकिहाल्थ्यो नि।
त्यसरी त कर्मचारीहरू छँदै थिए नि, यस्तो सरकार किन चाहिएको थियो र? होइन, वर्षभन्दा नि पहिलो कार्य अब एक वर्ष हुन हुन लाग्दैछ, पहिलो कार्यकालभरि यसले आफ्नो चाहिँ जनताको ठाउँमा चाहिँ यसले राहत दिएन, जनतालाई जुन डेलिभरी दिनुपर्ने हो त्यो दिन सकेन भने मान्छेले चाहिँ यसलाई वर्षौँसम्म तपाईँको प्रयोगशालाको रूपमा मान्दछन् त।
होइन त्यो त अहिले प्रयोग तपाईँ होइन त्यही त अहिले त त्यो जस्तो हामीले यसलाई भर्खरै सुरुवात गर्दा प्रयोगशाला जस्तै मान्नुहोस् न यसलाई, यो एक्सपेरिमेन्ट जस्तै भइरहेको छ नि मुलुकभित्र भनौँ न।
सरकार धेरै किन चाहिएको छ जनतालाई भनेर भन्न सक्छ नि।
त्यहाँको अब मुलुक कानुन मन्त्रीको के काम हो भनेको कुरा अहिले आउनु पऱ्यो नि, अब ब्ल्याक एन्ड व्हाइटमा छैन नि अहिले तपाईँको। त्यहाँको गृहमन्त्रीको के काम हो? त्यो सिडिओ मैले चलाउनु पाउनुपर्छ, सिडिओ राख्नु भन्ने कुरा उठिरहेको छ नि तपाईँको प्रान्तको जुन सरकारले, सिडिओ यसलाई हटाऊ होइन, त्यो सिडिओ केन्द्रले कन्ट्रोल गरिरहेको छ, मलाई चाहिन्न
त्यो उसले यसले पाउनुपर्छ भनेर लुछाचुडी गर्नु भन्दाखेरि संविधानले कसले पाउने भनेर लेखेको छ भन्ने कुरा हो नि त।
हो होइन। त्यही भएर त त्यसको कोअर्डिनेसन र कम्युनिकेसन त तपाईँको चाहियो त। प्रान्तको सरकारले पनि त्यो कुराको खोजी गर्न पर्यो, एकैचोटि सबै मलाई चाहियो भनेर भन्न भएन। केन्द्रको सरकारले पनि यो त आखिर हामी यो सरकार र मेरो सरकारको अस्तित्व समान छ भन्ने सोचाइ राख्नु पर्यो पहिला। हेर्नुहोस् त्यो देखिएको छैन कि अहिले केन्द्रले जसरी हिजो तपाईँको सिडिओ परिचालन गर्थ्यो, जसरी होइन त्यो मात्रै होलसेल पावरै केन्द्रले चलाएको छ नि
अहिले पनि त परिचालन गरिरहेकै छ। त्यही त एसपी एसएसपीहरू केन्द्र सरकारकै सुपरभिजनमा चलिराखेका छन्, सिडिओ त्यही छ।
हो। अब हो यसको लागि तपाईँको त्यो जस्तो अब कानुन चाहियो कि चाहिएन भन्नुहोस् त, त्यो हुनु पऱ्यो क्या। जस्तो हरेक प्रान्तको पुलिस हुनु पर्यो, त्यहाँ डिजी हुनु पर्यो अथवा आइजी, त्यो
यो चाहिँ शासकीय स्वरूपको सन्दर्भमा भयो। हाम्रो संविधानले चाहिँ पावर सेपरेसनको सन्दर्भमा के व्यवस्था गरेको हो? जस्तो यो संविधान बन्दै ताका समितिहरूमा छलफल हुँदा तपाईँको चाहिँ के भने न्यायपालिका लगायत कार्यपालिका व्यवस्थापिकाको जुन तिनवटाको पावरको अलग अलग जुन छ त्यो शक्ति पृथकीकरण भन्छ त्यसलाई, जो चाहिँ न्यायपालिका चाहिँ संसदको मातहत हुनुपर्छ भनेर अहिलेको सत्तारूढ दलका भित्रबाट यो बहस पनि आरम्भ भएको थियो। यद्यपि अहिलेको प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले विरोध गर्यो होइन। त्यो पावर सेपरेसनका सन्दर्भमा के हो? अहिले चाहिँ अरू संस्थाहरू अलिकति त्यति राम्रो काम नगरिरहेका अथवा स्वतन्त्र अस्तित्वमा नभएको जस्तो फिल गरिरहेछन् आम जनताले है।
होइन, त्यसरी त भने नि यो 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 किसिमको जुन हुनुपर्थ्यो, जस्तो कोर्डिनेसन, कम्युनिकेसन र यसको समाधानका उपायहरू पनि खोजिनु पर्थ्यो नि, कहीँ छैन खोजियो।
त्यो सरकारहरूको सवालमा मैले यहाँ न्यायपालिका लगायत अरू संरचनाहरूको अस्तित्व कसरी चाहिँ स्वतन्त्र देखेको छ हाम्रो संविधानले, अहिले चाहिँ ती त्यति
हो हो, त्यति एक्टिभ छैन भने त्यसरी त त्यो कुराहरू आउनु पर्यो। जस्तो त्यसलाई त्यही मान्यता दिएर हिँड्नु पर्यो नि सबै। त्यो केन्द्रीय सरकारले हामी नै हो होल देशभरि भन्ने, प्रान्तीय सरकारले हाम्रो प्रान्तभन्दा बाहिरको केन्द्रीय सरकार छैन भन्ने, त्यो खै त तपाईँको त्यसको कहीँ न कहीँ मेकानिजम बनाउनु पऱ्यो नि। अब यस्तो जुन समस्याहरू आएपछि समस्या समाधानका उपायहरू खोज्ने भनेर मेकानिजम त बन्नु पऱ्यो नि अहिले, त्यो बनेको छैन नि अहिले। त्यसैले जस्तो हामीले इन्डिया नजिक हेरिरहेछौँ नि, उत्तर प्रदेशको मुख्यमन्त्रीको जुन पावर छ त्यो हाम्रो कुनै छवटै सातवटै प्रान्तको मुख्यमन्त्रीको केही छैन, तर त्यो पावरलाई होइन आखिर खोज्न खोजेको त्यही हो नि यहाँ त
होइन, त्यस्तो त अब हाम्रो देशै अब अनि त्यस हिसाबले हेर्ने हो भने त हाम्रो देशमा सङ्घीयता त्यस्तो प्रकारको प्रान्तीय सरकारहरू आवश्यक थिए कि थिएन भन्ने अर्को बहस आरम्भ हुन सक्छ होइन।
होइन। त्यसैले त्यो के छ भने त्यसका कुराहरूलाई अहिले जुन देखियो नि, संविधानको कारणले होला अथवा संविधानमा नलेखेको कारणले होला, जुन किसिमको संविधान कार्यान्वयनको पार्टमा जुन किसिमका समस्याहरू देखिएका छन् त्यो समस्याहरूको पनि समाधान हुनुपर्छ भने समाधान भएन भने त तपाईँको संविधानको कार्यान्वयनको जुन गति हो नि त्यो गति रोकिन गएको देखिन्छ।
अरू संरचनाहरू, अरू संस्थाहरू जस्तो मैले अघि शक्ति पृथकीकरणको प्रश्न तपाईँलाई गरेको थिएँ, ती संस्थाहरू आफ्नै कमजोरीका कारण, आफ्नै तपाईँको चाहिँ कमी कमजोरी र कार्यक्षमताका कारणले त्यति एक्टिभ नभएका हुन् कि अथवा संविधानले त्यो व्यवस्था गरेको हो कि अथवा दुई तिहाई प्राप्त सरकारको छाया त्यसमा परिराखेको छ तपाईँको विचारमा?
होइन, सुन्नुहोस् न, त्यो केन्द्रीय उसमा धेरै समस्या देख्दैन मैले।
मैले केन्द्रकै गरेँ यो चाहिँ, किन अब न्यायालय त तल अरूले उ गर्ने कुरा छैन नि त,
केन्द्रमा के होइन, केन्द्रमा के छ भने त्यो संस्थाहरू आफै के छ भने डिफङ जस्तो बनेको छ। हेर्नु सबै संस्थाहरू के त्यो तपाईँको काम गर्ने तपाईँको कमिटमेन्ट नभएर पनि हुनसक्छ होइन।
किन होला त्यो?
र के छ भने सबैलाई अब जम्मै यहाँ त के छ भने त्यो अटोमेटिक मेकानिजम जस्तै चलोस् भन्ने किसिमको सोच राख्ने पनि हाम्रो दृष्टिकोण छ। त्यसैले अब संवैधानिक अङ्गहरू पनि आज तपाईँको जति एक्टिभ हुनुपर्थ्यो यो संविधान आइसकेपछि त्यसरी हुन सकेको छैन। त्यो केवल एउटा सरकार मात्रै एक्टिभ भएर देश त बन्दैन त। अब हेर्नुहोस् न तपाईँ, जस्तो सारा त्यो संवैधानिक निकायहरू तत्त जस्तो निर्वाचन आयो, निर्वाचनले गर्यो त्यो आफ्नो एउटा पार्ट निभायो, तर अरू अङ्गहरू त त्यस्तो एक्टिभ भएको छैन नि। अब अख्तियारमा भर्खरै एउटा चिफ आउँदै हुनुहुन्छ, तर उहाँ हिजो पनि निमित्त भएर काम गरिराख्नु भएको थियो नि। सबभन्दा मुलुकको समस्या भने यहाँ अहिले करप्सनको हो नि, करप्सनको हो। र यहाँ जुन किसिमको बेथती छ, तपाईँको आर्थिक रूपमा अनियमितता छ, त्यसलाई तपाईँको कसरी कन्ट्रोल गर्ने भन्ने सबभन्दा समस्या हो ठुलो मुलुकको लागि। र त्यो बाहेक शान्ति सुरक्षाको प्रश्न पनि अहिले तपाईँको जटिल भएर आइसक्यो मुलुकभित्र।
डाक्टर ज्ञवाली, यो जुन शासकीय स्वरूपको औचित्यता छ नि, यो औचित्यता पुष्टि गर्नु पर्ने होला नि, किनभने जस्तो स्थानीय तहको जुन सरकार छ त्यो सरकार त केही कार्यशैलीहरूमा तलमाथि भए पनि उसले अधिकारको पुगेन भनेको छैन, त्यसलाई कसरी कार्यान्वयन गर्ने त्यो सिक्दै जाला र यसले त्यसलाई उ गर्ला।
हजुर
तर जुन केन्द्र र प्रदेशको जुन सरकार छ त्यो सरकारले के कसो गर्ने, केन्द्र सरकारले त अब गरिराखेको छ जो चाहिँ अधिकार बढी प्रयोग गर्यो भनेर भनिराखेको छ होइन। अब प्रदेशलाई कसरी फङ्सनेबल बनाउने, कसरी त्यसको आफ्नो उद्देश्य पुरा गर्नेतर्फ त्यसलाई लगाउने, त्यो औचित्यता पुष्टि गर्ने बेला आउनु खोज्दैछ नि। स्थानीय त एक वर्ष भइसक्यो।
यसलाई चाहिँ होइन, यसलाई यसरी हेरौँ। अब यो शासकीय स्वरूपको कसरी पावर सेयरिङ भयो भन्ने कुराहरू तपाईँले गर्नुभएको थियो, शक्ति पृथकीकरण कसरी भयो, यसलाई तिनटै तहका सरकारलाई कसरी कोअर्डिनेसन गर्ने भन्ने पनि आयो।
हो हो हो
पहिलो कुरा यो संविधानले परिकल्पना गरेको राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा निहित हुने भनियो, जहाँ चाहिँ राजकीय सत्ता स्टेट अथोरिटी भन्छ त्यसको डिभाइडेड चाहिँ के गरियो भन्दा तीन तहको सरकारमा बाँडफाँड गरियो।
हो
राजकीय सत्ता जनतामा छ, त्यो राजकीय सत्ताको विभाजन बाँडफाँड भनेको शक्ति बाँडफाँड तीन तहको सरकारमा हुने भनेपछि पावरको सेयरिङ चाहिँ तीन तहका सरकारमा चाहिँ सेयरिङ गर्ने भनेपछि त्यो भर्टिकल पावर सेयरिङ भयो। त्यो भर्टिकल पावर सेयरिङ तीन गभर्मेन्टल पावर सेयरिङ भयो, तीन तहका सरकार पावर सेयरिङ भयो। त्यसपछि तीन तहका सरकारमा होरिजेन्टल शक्ति पृथकरण गर्ने भनियो, अथवा केन्द्रीय सरकार हामीले भनेका छौँ एउटा, त्यसमा चाहिँ राज्यका तीन अङ्ग भनियो भने कार्यपालिका, व्यवस्था, न्यायपालिका, त्यहाँ चाहिँ शक्ति पृथकरण गर्ने, शक्ति सन्तुलन गर्ने, नियन्त्रण गर्ने, त्यो होरिजेन्टल भयो। पावर सेयरिङमा शक्ति पृथकीकरण त्यहाँ भयो होरिजेन्टल, पावर सेयरिङ भर्टिकल भयो।
हो
अब स्टेटको हेर्ने भने त्यहाँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा पावर शक्ति पृथकरण गर्ने। अब स्थानीय तहमा पनि त्यहाँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा पनि शक्ति चाहिँ पृथकीकरण गर्ने होरिजेन्टल रूपमा भनेर यो संविधानले परिकल्पना गर्यो। तर अहिलेको अवस्था के भयो भन्दाखेरि गभर्मेन्टल रूपमा जुन पावर सेयरिङ गरियो र त्यहाँ चाहिँ सँगसँगै त्यसको मोनिटरी एउटा पैसा अर्थव्यवस्था पनि त्यहाँ पनि पावर सेयरिङ गरियो, त्यहाँ चाहिँ लेजिस्लेसनको पनि पावर सेयरिङ र तिनै तहका सरकारले कानुन बनाउने, तिनै तहका सरकारले नीति बनाउने, तिनै तहका सरकारले नियम बनाउने, तिनै तहका सरकारले बजेट बनाउने, कार्यक्रम गर्ने, कार्यक्रम बनाउने, यी सबै चिजहरू स्वतन्त्र सरकार रूपमा बनाइयो र सबै तिनै तहका सरकारमा फेरि शक्ति पृथकीकरण गरेर कार्यपालिका व्यवस्थापिका न्यायपालिकामा कार्यपालिका व्यवस्थापिकामा सङ्घीयताको मर्मअनुसार गरियो, तर न्यायपालिकालाई एकात्मक राखियो। न्यायपालिका एकात्मक भयो, जहाँ चाहिँ सर्वोच्च अदालत छ, उच्च अदालत छ र जिल्ला छ।
जिल्ला अदालत
यहाँ चाहिँ के छ भने प्रादेशिक सरकार भन्नुहोस्, केन्द्र सरकार र लोकल सरकारमा कार्यपालिका र व्यवस्थापिका फेरि सङ्घीयता छ, त्यहाँ समावेशिता पनि छ,
भने चाहिँ अब न्यायपालिका चाहिँ तपाईँको सर्वोच्च अदालतद्वारा गाइडेड अन्तर्गत तलका अदालत पर्छन्, तर सरकारहरू चाहिँ एकअर्काको अन्तर्गत होइनन्।
अन्तर्गत एकात्मक शासन पद्धतिको त्यहाँ भयो। तर यसलाई चाहिँ हो न्यायपालिकालाई कतै चाहिँ एकीकृत अदालत पनि भनिएको छ, किनभने कार्यपालिका र व्यवस्थापिका अर्थात् तीन तहका सरकारहरूको अधिकारमा डिबेट भयो, कुनै राजनीतिक सेटलमेन्ट भएन या कुनै कानुन बनाएमा बाझियो भने संवैधानिक इजलासले त्यसलाई बदर गरिदिने भनेपछि त्यहाँ एकीकृत अदालत हो भन्ने पनि त्यहाँ परिकल्पना भयो। जस्तो उच्च अदालतले गरेका फैसलाहरू अब दोहोऱ्याइ पाउने जाने भनेपछि त्यहाँ चाहिँ अब फाइनलिटी अफ डिसिजनको कुरा पनि आयो र तलका चाहिँ न्यायिक समिति पनि छ, जहाँ चाहिँ जिल्ला अदालत पनि छ भनेपछि अदालत चाहिँ एकीकृत अदालत हो कि भन्ने पनि एकातर्फ राखियो, जहाँ चाहिँ सङ्घीयतासँग कार्यपालिका व्यवस्थापिका या तिनटै तहका सरकारका अधिकारलाई चाहिँ उसले सेटल गर्छ। त्यो अनुसारको हामीले चाहिँ शासकीय स्वरूप या सङ्घीयताको व्यवस्थापन या समावेशिताको व्यवस्थापन गरियो। तर त्यो व्यवस्थापन गर्नको लागि जुन मानसिकता हुन्थ्यो नि, जुन चाहिँ राजनीतिक संस्कार प्रत्येक तहका सरकारका स्टेक होल्डर जो चाहिँ पार्टीहरू छन् उहाँहरूले एकअर्काको अस्तित्व स्वीकार गर्नु भएन।
त्यस हिसाबले हेर्दा जुन अहिलेको जुन यो शासकीय स्वरूपको जुन सवाल छ त्यसमा जुन समस्या आइराखेको छ, मानौ 6वटा प्रदेशमा एउटै पार्टीको सरकार छ, केन्द्र सरकार जसको छ, त यो एउटा भनौँ न अब पार्टीको चेन अफ कमान्ड अनुसार चाहिँ पार्टीको अध्यक्ष पनि उहाँ हुनुहुन्छ, मुलुकको प्रधानमन्त्री चाहिँ, उहाँले गरेका निर्देशनहरू अथवा अगाडि बढाएका विषयहरू चाहिँ उहाँकै पार्टीका अरू नेताहरूले जो प्रदेशका प्रमुखहरू हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ, उहाँले अक्षरशः कार्यान्वयन गर्ने खालको वातावरण बनाए बेलामा समेत असन्तुष्टिहरू बाहिर आएका छन् भने यदि तल अरू अरूको सरकार हुन्थ्यो भने त अहिलेसम्म त निकै झन्झट र लफडाहरू बाहिर सार्वजनिक हुन सक्थ्यो होला, होइन?
त्यो गर्दाखेरि वास्तवमा यो समस्या आएको होइन। यस्तो छ, अब त्यो पार्टीकै निर्देशनअनुसार सबै सरकार चल्यो भने त सङ्घीयता किन चाहियो, समावेशिता किन चाहियो, संविधान किन बनाउनु पर्यो, संविधान किन चाहियो?
नै लोयालिटी त अवश्य भइ नै हाल्छ नि,
प्रत्येक संविधान बमोजिम चाहिँ प्रत्येक तहका सरकारका जे जे अधिकार छन्, जस्तोसुकै 100% मत ल्याएको प्रतिनिधित्व ल्याएको पार्टीले पनि त्यो विधिलाई त पहिला मान्नु पर्यो नि। त्यो विधिअनुसार चल्ने भने यो पार्टी ऊ पार्टी भन्ने कहीँ विभेदीकरणै हुँदैन।
होइन? मैले त्यो भन्न खोजेको के भने अहिले यदि जुन खालको मतभेदहरू देखिया छ त्यो चाहिँ जस्तो केन्द्रीय सरकार अथवा सङ्घीय सरकारको नेतृत्वकर्ता अथवा पार्टीहरू जो हुनुहुन्छ, नेताहरू जो हुनुहुन्छ, उहाँहरूले चाहिँ यो सङ्घीयता संविधानले जे व्यवस्था गरिरहेको छ त्यसलाई अक्षरशः कार्यान्वयन गर्न कतै अलिकति हिचकिचाइरहनु भएको कि आफ्नो अधिकार कटौती गर्न नमानिरहनु भएको हो कि भन्ने विषय छ नि त।
तर त्यो
यो
होइन, सङ्घीयतामा सबभन्दा सुन्दर पक्ष विधिको शासन हो, इन्डिपेन्डेन्स अफ जुडिसियरी भन्छ, स्वतन्त्र न्यायपालिका, पूर्ण प्रेस स्वतन्त्रता, यो नागरिक समाजको उत्तरदायित्व, त्यो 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 चाहिँ हो।
त्यो विधिको शासन चाहिँ तपाईँको उत्कृष्ट खालको सिभिलाइजेसन भएका मुलुकहरूमा चाहिँ त्यो हुँदो रहेछ। हाम्रो जस्तो देशमा चाहिँ विधिको शासन चाहिँ त्यो कार्यान्वयन गर्ने व्यक्तिको अन्तर्गत पनि रहँदो रहेछ धेरै कुरा, किनभने त्यो तोड्दै गएको स्थिति छ कि कहीँ ठाउँमा।
होइन। यहाँ त हेर्नुहोस्, यहाँ त हेर्नुहोस्, संविधानमा लेखेर हुन्छ भन्ने त पार्टीहरू छन्, सरकार छन्।
त्यही त, किन सर्वोच्च अदालतका कैयन फैसलाहरू कार्यान्वयन नभएको हामीले देखिरहेका छौँ।
संविधान नलेखे के हुन्छ? संविधान भनेको त जनताको मनसाय हुन्छ, त्यहीँ जनताको आस्पिरेसन हुन्छ, इच्छा हुन्छ। यदि संविधानमा लेखेको कुरा नमान्ने हो भने त जनताप्रति उपास हुँदैन, जनताप्रति उपास
हो, त्यस हिसाबले विधिको शासन अनुसार चाहिँ मुलुकको जति पनि समस्याहरू छन् त्यो समस्या समाधान हुँदै जाला भनेर त्यति धेरै आशावादी हुने ठाउँहरू हाम्रो जस्तो समाजमा, हाम्रो जस्तो मुलुकमा, हाम्रो जस्तो राज्य व्यवस्थामा सम्भव छैन नि आजको दिनमा। त्यसरी कसरी चाहिँ कार्यान्वयन गर्ने र यसलाई चाहिँ दिगो कसरी बनाउने त?
होइन। त्यसको लागि त चेक एन्ड ब्यालेन्स चाहिँ प्रत्येक शक्ति पृथकीकरण छ, त्यहाँ नभएको होइन। त्यसलाई त्यो शक्ति पृथकीकरणलाई संविधानले जे चाहिँ परिकल्पना गरेको छ त्यो अनुसार पालना गर्नुपर्ने हुन्छ। यदि पालना गरेन भने त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने त अदालत छ नि त। तपाईँ न्यायिक समितिले गरेको काम उप चित्त बुझेन भने त जिल्ला अदालतमा लाग्छ नि। यदि चाहिँ लोकल लेभलको अधिकारहरू, स्टेटका अधिकारहरू त्यहाँ बाजियो अथवा कानुनमा बाजियो भने के अरे संविधान इजलासले त फालिदिन सक्छ नि। अर्थात् उसले म विधिको शासनअनुसार चलिनँ भने भोलि त्यहाँ अदालतले फ्याँक्छ, भोलि चाहिँ प्रेसले चाहिँ उसलाई लड्कार्छ या नागरिक समाजले लड्कार्छ भनेपछि त्यो त एउटा सीमित सरकार हुन्छ नि। सीमित सरकार जबसम्म हुँदैन नि तबसम्म यो चाहिँ एक अर्का सरकारलाई अस्तित्वमा उनीहरूले ल्याउनुहुन्न। त्यस कारणले सीमित सरकार भनेको संविधानवाद हो। संविधानवाद भनेको प्रत्येक तहका सरकार संविधानप्रति उत्तरदायी हुनु पऱ्यो, जनताप्रति उत्तरदायी हुनु पऱ्यो र उहाँहरूको कामप्रति जनताप्रति एउटा पारदर्शी र जवाफदेही जबसम्म बनाउन सकिन्न नि तबसम्म चाहिँ जस्तो सुकै बेस्ट मोडल भएको संहिता भन्नुहोस् या एकात्मक शासन भन्नुहोस्, जे भने पनि यो शासन प्रतिफल दिँदैन।
त्यसले प्रतिफल दिँदैन। अन्त्यमा शेरबहादुर केसीजी, जस्तो यो संविधान दिवसका दिन चाहिँ अब संविधान कार्यान्वयन हुँदैछ, यो एउटा चरण पार गर्दैछ, अब सेकेन्ड चरणमा प्रवेश गर्यो भनेर नेताहरूले अथवा यस विषयका ज्ञाताहरूले भनिराख्नु भएको छ, तपाईँहरूले पनि भनिराख्नु भएको छ। अब यो अरू मौलिक हक लगायतका जुन कानुनहरू अगाडि आएका छन्, भाद्र 1बाट भएका जुन फौजदारी तथा अपराध संहिता भनेर जुन जारी गरिएका छन्, त्यसमा पनि कैयन तपाईँको चाहिँ के भने असन्तुष्टिहरू अहिले छन् होइन। अब त्यसलाई कसरी चाहिँ सर्वस्वीकार्य बनाएर लैजाने, कार्यान्वयन कसरी गर्ने एउटा कुरा। दोस्रो कुरा, अब कानुनको शासन, संविधानवादको अर्थ कानुनको शासन कार्यान्वयन हुनु हो, त्यसमा चाहिँ कहाँ कमी कमजोरी देखिराख्नु भएको छ तपाईँले चाहिँ?
जस्तो जुन संविधान आएको छ त्यो नै सर्वोपरि हो भन्ने सोच सबैमा टप टु बटम अथवा बटम टु टप सबैले त्यो राख्नु पर्यो। पहिला संविधानलाई नै तपाईँको हेरेर शासन गर्नेले पनि शासन गर्नु पर्यो, हामी नागरिकले पनि त्यसलाई नै फलो गरेर जानु पर्यो। एउटा त्यो पार्ट छ, त्यो भएको छैन मुलुकमा अहिले। सबैलाई के छ भने संविधान त ल्याइयो तर संविधानभन्दा म ठुलो हुँ भन्ने सोच शासक वर्गहरूमा भएको कारणले आज यो किसिमको कन्फ्युजन देखिएको छ एउटा त्यो। तर के छ भने मुलुकमा नयाँ संविधान आएको कारणले उत्साह उमङ्ग एकदम पर्याप्त छ नेपाली जनतामा। के फेरि हामीलाई तुरुन्तै केही भइहाल्छ कि केही प्राप्त गरिहाल्छौँ कि भन्ने त्यो किसिमको उत्साह छ नि संविधान सभा यो संविधान दिवस मनाउँदै रहँदा पनि। तर त्यो कुरालाई शासन गर्नेहरूले बुझ्न सक्नु भएको छैन, त्यसैले निराशामा हो।
त्यो निराशामा परिणत भयो भने?
त्यसलाई एड्रेस गर्नु पऱ्यो भने एड्रेस ठ्याक्कै भन्नुहोस् न, जस्तो अहिले मौलिक हक ल्याएका छौँ, त्यो मौलिक हक तपाईँको यदि दराजमै नै थर्काएर राख्ने हो भने त्यसको अर्थ छैन। जस्तो अब बेरोजगार भत्ता काठमाडौँमा नदिन सकिएला, तपाईँले मनाङमा अथवा मुस्ताङबाट सुरु गर्नुहोस् न। त्यहाँ जस्तो अहिले पहिला अब बेरोजगार कति छ त्यसको रेकर्ड लिनु पऱ्यो पहिला, होमलेस पिपुल कति छन् त्यो होइन, त्यो धेरै कम हुने ठाउँबाट सुरु गर्नुहोस् न। जस्तो 10 वर्षभित्रमा मैले बेरोजगार भत्ता नेपालभरिमै 77 जिल्लामा हामी लागू गर्छौँ, होमलेस पिपुलहरूलाई घर दिन्छौँ भन्ने त बन्यो त संविधानले, त्यो कसो रेकर्ड लिनु पऱ्यो पर्ने नेपाली सरकारको। अब तुरुन्तै तपाईँको 6 महिनाभित्रमा सबै रेकर्ड लिएर बस्नु पऱ्यो। र कम्तीमा पनि कुनै रिमोट एरियामा जहाँ धेरै छैन, जस्तो 10, 20, 50 घरहरू बाँकी छन् भने त्यसलाई घर दिनु पऱ्यो के, अनि त्यो देखाइनु पऱ्यो त्यो, अनि न नेपाली जनताले विश्वास गर्ने हो। त्यसैले हामीले समाजवाद उन्मुख संविधान ल्याएका छौँ, सारा मान्छेहरू उमङ्ग छन्, उत्साहजनक छन्, सबैले संविधानबाट हामीले पाउँछौँ भन्ने छ के। तर यदि त्यो दिन सकिएन, त्यो किसिमको डेलिभरी भएन, त्यो डेलिभरी गर्ने फर्स्ट लाइबिलिटी सरकारको हेर्नुहोस्, फर्स्ट लाइबिलिटी त्यो पन्छीले पाउँदैन नेपाल सरकार, किनभने त्यसले त्यो दायित्व बोकेको छ संविधान अन्तर्गत। त्यस पछाडि के छ भने अरू जस्तो कन्स्टिट्युसनल बडीहरू छन् होइन, अदालत छ, पार्लियामेन्ट छ, त्यसमा हाम्रो पनि केही छ हिस्सा, हामीले कति दिनुपर्छ हामीले दिने हो। त्यसैले अहिले जुन संविधान दिवस हामीले उत्साहसँग मनाइरहेका छौँ यो सुखद क्षण हो। यसलाई हामीले केही कमी कमजोरी छन् भने पनि सुधार गर्दै जाउँ, संशोधन गर्दै जाउँ। जस्तो जुन मुलुकी संहिता देवानी आएको छ, फौजदारी संहिता आएको छ, चौथो अङ्गलाई तपाईँको अधिकारविहीन गरायो भने संविधानको धारा 19 ले के भन्छ भने सञ्चारको हक, मिडियाले जुन किसिमको पब्लिकेसन गर्छ, जुन किसिमको प्रिन्ट गर्छ त्यसलाई जफत गर्न पाइन्न, कारवाही गर्न पाइन्न भन्छ, तर कानुन बनाएर त्यसलाई रोक्न पाइन्न। फेरि हेर्नुहोस् त्यो एउटा। अनि डक्टरहरूको जुन अहिले इलाज गर्नेको महलमा आएको छ, त्यो इलाज गर्ने महलमा डक्टरहरू नै पहिल्यै नै अपराधी हुन्छ भन्ने मेन्टालिटीबाट कानुन ड्राफ्ट भएको जस्तो देखिन्छ के छ भने त्यसलाई सुधार गर्न जानु पऱ्यो। सरकारले भनेको छ नि हामी सुधार गर्छौँ भनेर, पत्रकारका कुरा पनि हामी एड्रेस गर्छौँ भनेको छ। त्यसैले कमी कमजोरीलाई सुधार गर्दै हामीले भविष्यलाई के छ भने सेक्योर गर्दै जानु पर्यो। अब
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, संविधान दिवसको आजको यो पावन घडीमा उपस्थित भएर आफ्ना भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद।
धन्यवाद एबिसीलाई।
साधारण दर्शकहरू, हामीले संविधान दिवसको आजको सन्दर्भमा संविधानविद डा. चन्द्रकान्त ज्ञवाली र नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसीसँग संविधानको कार्यान्वयनका चरणमा देखिएका चुनौती र यसका अबका बाटाहरू लगायत सन्दर्भ राखेर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।